सो धेरै दिन भयो मैले युट्युबमा भिडियो नै राख्न पाएको छैन, यति व्यस्त भयो। दसैँ तिहारमा माइत गएको थिएँ अनि एकदमै व्यस्त भएँ।
कुङ्गो
सो आज चाहिँ माइत आएको सेकेन्ड दिन हो। अनि हामी चाहिँ यतातिर मेरो नानु, म, हामी घर कलर गर्दै रमाउँदै अनि यताउता गर्दैछौँ। पहाडतिरको बारीहरू यति राम्रो छ, मौसम यति सफा छ। अनि मम्मीले पनि यता के काम गर्दै हुनुहुन्छ।
ल यता हेर।
अनि हामी सबैजना मिलेर आफ्नो कामतिर लाग्दैछौँ।
अझ यो खाएपछि दाल खाने, यो खाएपछि दाल खाने,
यो मौसम, यो डाँडा काँडा देख्दा त वाउ, कहीँ जानै पर्दैन, त्यसै आनन्दित मन, त्यसै खुसी। सबै कुराहरू यस्तै छ, एकदमै राम्रो छ।
मासु सुक्खा खाने।
मम्मीले बारी पनि धेरै फलाउनु भएको रहेछ, बारीमा तरकारीहरू के के धेरै लगाउनु भएको थियो। अनि म चाहिँ यसो भिजिट गर्दैछु मम्मीले के के पकाउँदै फलाउनु भएको छ भनेर। यतातिर फर्सीहरू टन्नै फलेको थियो। अनि त्यत्तिकैमा मेरो आँखा गयो एउटा काँक्रामा। अनि यहाँ चाहिँ खेतको बिचमा काँक्रा फलेको रहेछ। मैले चाहिँ अहिले काँक्रा टिप्दैछु। म चाहिँ काँक्रालाई देखेर यति धेरै खुसी भएको छु। आफ्नै बारीमा फलाएको काँक्रो यसरी टिप्न पाउँदा त एकदमै खुसी अनि आनन्दित मन हुन्छ। मेरो मन पनि खुसीले हराभरा भयो अनि हरियो काँक्रो ल्याएर खान पाइयो। मम्मीलाई धेरै धेरै धन्यवाद, मम्मीले यति धेरै कुरा दुःख गरेर फलाउनु भयो। अनि हामी चाहिँ दसैँ तिहारमा गएर खान पायौँ। यता चाहिँ अमिलोहरू पनि त्यस्तै पाकेको रहेछ, अमिलोहरू फलेको पनि त्यत्तिकै छ।
सो गाइस, मेरो भाइले चाहिँ यतातिर काम गर्दैछ।
अनि यता बुवा र भाइले टोइलेटको यो ढोकाहरू मिलाउँदै हुनुहुन्छ।
रुखै डढेछ त।
अनि तलतिर हेरेको त हामीले पहिला सानो छँदाखेरि खाने अम्बाको रुख चाहिँ ढलेको रहेछ। सो पहाडको ठाउँ यस्तै नै हुन्छ। अनि यहाँ चाहिँ भाइले फेरि पेन्टिङ गर्दैछ। घर चाहिँ एकदमै राम्रो बनाउनुपर्छ भनेर हामी सबै सपरिवार काममा एकदमै लागेका छौँ।
यता हेर्दैन त, हेर्दैन।
अनि यस्तै हो, रमाइलो छ, दसैँ तिहारको माहौल छ।
छे।
त्यसपछि म पनि गर्छु दे भनेर म लागेँ। उसलाई थाक लागेको थियो, ऊ बसिहालेछ। अनि म पनि यतातिर चाहिँ घरको पेन्टको काम गर्दैछु अहिले चाहिँ एकदमै रमाइलो गरेर। अनि त्यत्तिकैमा मेरो कान्छो भाइले पनि म पनि के कम मम्मी, म पनि गर्छु भनेर फेरि मम्मी र भाइ गर्न लागे यतातिर।
गर न।
अनि यस्तो गरेर यति रमाइलो भएर दिनहरू बित्यो। सो म यति छोटो समयमा यति रमाइलो गर्न सकेँ, यस्तो त कहिले पनि भएको थिएन। अनि बुवाले चाहिँ यता फेरि यहाँ बाहिर आँगन के के भएको रहेछ, आँगनको देवाल चिन्दै हुनुहुन्छ। मेरो बुवा त मिस्त्री पनि हुनुहुँदो रहेछ भन्ने कुरा थाहा पाएँ।
सो गाइस, मेरो भाइले पनि यहाँ काम गर्दैछ।
यता फेरि मेरो भाइलाई के के गर्नुपर्ने है, उसलाई चाहिँ यहाँ फेरि म गर्छु भनेर टोइलेटको ढोकातिर पेन्ट गर्दैछ। अनि हामीहरू साँझतिर यस्तै गरेर रमाइलो गरेर खुवाइ पियाइ सबै कुराहरू गरेर साँझतिर भेला भएर बसेका थियौँ। यतातिर चाहिँ सिस्नु रहेछ, मैले चाहिँ सिस्नु काटेर फाल्दैछु गाइस। पहाडतिर त सिस्नो पनि कस्तो चिल्छ। अनि सिस्नो अनि यतातिर हेरेको त जुत्ता पनि खुर्सानी कस्तो फलेको के बारीमा। अनि भाइलाई सफा गरेँ, फेरि यहाँ भनेर सफा गर्न लगाएँ।
ल पुरा घर
फेरि हामी यता घरको काममा लाग्यौँ। मेरो भिडियो चाहिँ धेरै दिनपछि आएको छ, सो मेरो भिडियो हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला guys. Thank you so much watching my video. अनि साँझको टाइममा हामी चाहिँ बसेर दुई भाइ बहिनी गफ गर्दैछौँ। बुवाले यता केही काम गर्दै हुनुहुन्छ, मेरो छोरीले के के गरिरहेको छ, के के कुराहरूमा डिस्कस भइरहेछ यहाँ यिनीहरूको र मेरो। अनि बुवा र मेरो नानु बसेर खेल्दैछन् यतातिर। सो गाइज, मलाई पहिलेको जस्तै सपोर्ट, माया, ममता दिन नबिर्सिनु होला। Thank you so much. अनि साँझ चाहिँ म गाई गोरुलाई घाँस काट्न गएको थिएँ मम्मीसँग।
दे तँलाई पनि देखाइदिएँ।
घाँस सास काटेर मैले फालेँ, गाईहरूले खाए। यस्तै छ, रमाइलो थियो पहाडको बसाइ। So thank you so much.